हेलो दर्शक नमस्ते, टासी देलेक सेवारो सम्पूर्णमा। र आज फेरि पनि मेरो शेर्पा ब्लग 232 च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज new day new vlog video लिएर तपाईँहरूमाझ आउने एकदम जमर्को गरिरहेको छु। सबैजनाले स्वीकारिदिनु होला भन्न चाहन्छु। र आजको न्यू ब्लग भिडियो हुनेछ ब्याङ्क जाँदै गरेको अनि अन्य विभिन्न ठाउँमा गएर भिडियो कैद गर्नेछु र त्यसपछि तपाईँहरू माझ पुऱ्याउनेछु। सबैले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। दिउँसो चाहिँ लास्टै गर्मी छ, अहिले गर्मी कम भएको छ, त्यही भएर म चाहिँ बाहिर निस्केको छु। बाहिर निस्केर भिडियो बनाउन सुरु गरेको छु। एकदम मौसम गर्मी थियो, अहिले चाहिँ अब पानी पर्ला पर्ला भइरहेको छ। भरे फेरि पानीले पो चुट्ने हो के हो, त्यसका बादे त्यता पनि डर छ। र सबैजनाले सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। र कहाँ कहाँदेखि मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। अनि न्यू साथीहरू मेरो च्यानल भिजिट गरेर सपोर्ट गर्नुहोला। भिडियो प्ले गरिदिनुहोस्, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब, अनि अन्तिममा बेल बजाएर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र भन्दै आजको भिडियो ब्याक क्यामेराबाट स्टार्ट। सबैजनालाई एकमुष्ट thank you so much. साथीहरू, मेरो भिडियो स्टार्ट भयो। अब यहाँदेखि यसरी नै भिडियो लिँदै लिँदै जानेछु। साँझको टाइममा यस्तो जाम यहाँ, ल हेर्नुहोस्, जाम छ नि पुरा गाडी, रोड जाम। यताको सिन थोरै लिन्छु किनभने रमाइलो जस्तो छ नि त। रमाइलो साथीहरू, रमाइलो। यो बोट चाहिँ एकदम हरियो भएछ है साथीहरू, अहिले पानी परेर हरियो भएछ। यता यस्तो जाम पुल मुनि, पुल मुनिको थोरै दृश्य लिन्छु। यहाँ एकदम रमाइलो लाग्यो मलाई चाहिँ, रमाइलो लाग्यो साथीहरू। ल, यहाँ चाहिँ बाटो नै बन्द भएछ। अब लाग्छ यहाँदेखि घुमेर जानु पर्ला जस्तो छ। बाटो बन्द, म चाहिँ यहाँ कर्नर कर्नरमा हिँडिरहेको छु। रुख बलेर बाटो बन्द भएछ साथीहरू। साथीहरू, त्यहाँ पारि चाहिँ गुम्ती पसल राखेछ। त्यहाँ चाहिँ नरिवल अनि डुरियन फलफुलको पसल राख्दैछ, गुम्ती पसल। यो नरिवल त यहाँ पुरै सस्तो पाउँछ। अनि यो डुरियन चाहिँ एकदम मिठो मानेर खानुहुन्छ यहाँको लोकलहरूले। अलिक कति कस्तो ठस्सै गनाउँछ डुरियन र मिठो हुन्छ। गनाउने मात्रै ठस्सै हो, मुखमा पसेपछि एकदम स्वादिलो हुन्छ साथीहरू। ल, यसरी रोडको छेउमा पनि गुम्ती पसल राखेर फलफुलहरू मजाले बेच्नुहुन्छ मलेसियामा है। यताको थोरै सिन लिन्छु ल, दामी लाग्छ। यहाँतिरको पनि लिन्छु है। यसरी नै सिन लिँदै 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 जान्छु। यता नआउनु है ड्राइभर साहब, आफ्नो लाइनमा हिँड्नु होला। म पनि आफ्नो लाइनमा हिँडिरहेको छु है ड्राइभर साहबहरू। साथीहरू, पानी पर्नु थालेपछि चाहिँ मजाले यो घाँसहरू हरियो हुनु थालेछ है साथीहरू। विदेशतिरको रोड हेर, घरभन्दा पनि रोडहरू एकदम फराकिलो बनाएको हुन्छ एकदम। यहाँ नि अब यो चार लेनको छ यहाँ, यतापट्टि उतापट्टि पार्किङ अनि बिचमा दुईटा गाडी छिर्ने, कति फराकिलो। यो रोड हेर्नुहोस्, यहाँ कतिवटा गाडी एकैचोटि कुद्छ 1 2 3 4 5 वटा गाडी एकैचोटि यहाँ रनिङ, त्यत्रो क्षमता बनाएको छ यहाँ। म चाहिँ यता गल्ली बाटो जानु पर्यो। साथीहरू, यो पर्दा चाहिँ बाँसबाट बनेको पर्दा है। यहाँ मलेसियामा चाहिँ मैले यो बाँसबाट बनेको पर्दाहरू देखेँ। यो पहिला मैले जानकारी दिएन, यो सबै बाँसबाट बनाएको। यो भित्रको मार्केट नै भन्नु यस्तो छ यहाँभित्रको। अहिले सबै छुट्टी भएर सटरहरू बन्द छ। यता रेस्टुरेन्ट रहेछ। यो पर्दा सबै बाँसबाट बनाएको पर्दा। यहाँ पनि ठुलो रेस्टुरेन्ट रहेछ। बाँसबाट बनेको पर्दा आजको मेरो भिडियोमा हेर्नु पाउनेछ, देख्नु पाउनेछ। र विदेशतिर बाँसलाई पनि यसरी सही सदुपयोग गरेर उन्नति प्रगति गरेको छ है, आर्थिक उन्नति। साथीहरू, आज पनि मलाई ब्याङ्कले उपहार दियो। मैले फाइनली पैसा सेन्ड गरिसकेँ र आजको रेट रहेछ 36 रुपियाँ 70 पैसा। अनि मलाई गिफ्ट पनि दिनुभयो ब्याङ्कले, खुसी लाग्यो। अब यो भित्र के चिज छ थाहा छैन। ब्याङ्क उता पछाडि त्यही हो, मैले पठाउने ब्याङ्क, मैले पैसा पठाउने ब्याङ्क क्या हो। ब्याङ्कको मोनिटर पनि देखिरहेछ यहाँबाट। साथीहरू, एकदम खुसी छु, यस गिफ्ट पाएको छु एसएमजे ब्याङ्कबाट। ल हेर्नुहोस्, एकदम खुसी छु। अनि आजको भिडियो के कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नुहोला। अझै भिडियो बनाउनु बाँकी छ र अब म बाहिरका भिडियोहरू देखाउने छु ब्याक क्यामेराबाट। साथीहरू, यस्तो छ यहाँको दृश्य। अहिले साँझ परिसक्यो। यहाँ यसरी पर यहाँ एउटा बिग फार्मेसी छ यहाँ चाहिँ। साथीहरू, अब म ब्याक क्यामेराबाट बाहिरको केही दृश्यहरू देखाउन गइरहेको छु है। अनि यो एसएमजे ब्याङ्कको पनि देखाउन गइरहेको छु, सबैजनाले हेरिदिनु होला। अनि मेरो गिफ्ट thank you. यही ब्याङ्कबाट पठाउँछु, यो एसएमजे ब्याङ्कबाट। यो चाहिँ मलेसियाको जोहोर बारू जोहोर डेरा बन्ने ठाउँमा छ। मैले अघि पैसा त्यहाँबाट पठाएको र यो गिफ्ट पनि त्यहाँबाट पाएको। ल साथीहरू, अब म सरर यो सिम देखाउन गइरहेको छु यहाँबाट। अब म यहाँ पर जान्छु है आज मेरो, किनभने सिआइबीबाट पैसा निस्केन, म त्यहाँ गएर जानकारी लिन गइरहेको छु। साथीहरू, म चाहिँ यता अगाडि सिआइएनबी ब्याङ्कमा गइरहेको छु यहाँ, किनभने आज मेरो पैसा त्यहाँबाट निस्केन। मेरो एटिएम कार्ड पहिला चाहिँ हुन्थ्यो, अहिले खोइ के डिस्कनेक्ट भएको होला जस्तो लाग्यो। यो ब्याङ्कबाट आज मेरो पैसा निस्केन। यहाँबाट पैसा ननिस्किँदा चाहिँ अलिक मनमा दिक्दिक भयो क्या। यति टाढोदेखि म आएको छु नि त, यहाँबाट मेरो आज भएन। यहाँ मेरो जस कम्पनीले डिस्कनेक्ट भएको होला, गरेको होला जस्तो लाग्यो। त्यहाँ नभएपछि यता नजिकै यो छ अङल्याङ ब्याङ्क, यहाँबाट चाहिँ मैले पैसा निकालेर अनि फाइनली यहाँ तल छ एसएमजे ब्याङ्क, यहाँबाट मैले पैसा पठाएको छु घरमा। र यता राम्रो रेस्टुरेन्ट हेर्नुहोस्। अब यहाँ साँझको टाइममा रेस्टुरेन्टहरू यसरी मजाले चल्छ साथीहरू। दिउँसोभरि काम गर्नुहुन्छ अनि घर फ्यामिली नभएको साथीभाइहरू यहाँ आएर खाना खानुहुन्छ। यहाँको लोकलहरू यसरी नै उहाँहरूको दिनचर्या बितिराखेको हुन्छ। दिउँसोभरि काम गर्ने अनि रेस्टुरेन्टमा आउने, खाजा खाने, खाना खाने, पिउने सबै कुरा यसरी नै उहाँहरूको लाइफ चलिरहेको हुन्छ। हाम्रो नेपालमा जस्तो घरमा बुढीले खाना बनाउँछ, छोराछोरीले बनाउँछ भन्ने यहाँ त्यस्तो हुँदैन। यहाँ भनेको आफ्नो आफ्नो पेट पाला। अब दिउँसोभरि काम गर्ने अनि बेलुकाको समयमा यसरी रेस्टुरेन्टमा आएर खाने, अनि पो रेस्टुरेन्ट बिजनेसहरू यसरी चल्छ साथीहरू। म यताबाट जान्छु बिस्तारै स्लो मौसममा। अघि मैले त्यहाँबाट पठाएको ब्याङ्क, त्यो ब्याङ्कबाट पैसा पठाएको, त्यहाँ माथिबाट पैसा झिकेर। आजको भिडियो खासै त्यस्तो स्पेसल छैन है, र पनि मेरो लागि स्पेसलै हो, किनभने यो ब्याङ्कले उपहार दियो नि त, त्यो नै मलाई खुसी, एकदम खुसी लाग्यो। अब म यहाँ राम्रो एउटा दोकान रहेछ, फलफुलको दोकान, यो देखाउनु गइरहेको छु। राम्रो रहेछ नि त त्यहाँ एकदम फलफुलको दोकान। अनि म चाहिँ यता रोडै रोड जाँदैछु, अब कहाँ पुग्छ, सकेसम्म चाहिँ म छिटो घुमेर रुमतिर झर्ने कोसिस गर्छु साथीहरू। अस्ति मैले देखाएँ अस्तिको भिडियोमा, एकदम यहाँ मान्छे खाना खानुको लागि लाइन लागिरहेछ भन्ने यही रेस्टुरेन्ट हो, अल डे जोर फुड भनेर साइन बोर्डमा रहेछ। यो भर्खर खोलेको रेस्टुरेन्ट रहेछ, राम्रो रहेछ है, जे होस् नयाँ रेस्टुरेन्ट। अनि यतापट्टिको पनि देखाउनु गइरहेको छु। पानी पर्छ कि भनेको पानी परेन, अघि चाहिँ एकछिन पानी पर्यो। ल फेरि म यो रेस्टुरेन्टलाई देखाउनु गइरहेको छु। जस राम्रो रेस्टुरेन्ट रहेछ, नयाँ खोलेको, एकदम राम्रो रहेछ साथीहरू। म चाहिँ यता लागेँ, यता लागेँ, तलदेखि घुमेर उता आफ्नो रुमतर्फ लाग्छु, किनभने साँझ परिसक्यो। यहाँ यसो रमाइलो भिडियो बनाउन सकेन क्या, एक्लै भएको हुनाले गर्दा। दुई तिनजना भए त एकदम रमाइलो पनि हुन्छ जस्तो लाग्छ क्या, तर छैन। अब रमाइलो भिडियो म घरमै गएर बनाउँछु, घर परिवारसँग। कहिले झगडा गरेको भिडियो, कहिले हाँसी खुसीको भिडियो, कहिले खाना खाँदै गरेको भिडियोहरू बनाउँछु घर पुगेर। त्यसमा सबै पाउँछ। घर पुगेपछि माया, ममता, रिसालु अनि हाँसी मजाकको भिडियोहरू चाहिँ घर पुगेर मात्रै पाउन सकिन्छ तपाईँहरूले। यहाँ मलेसिया रहन्जेल चाहिँ मेरो भिडियोहरू यस्तो एक्लो। साथीहरू, अब म यतापट्टिबाट जान्छु, म यता यता जान्छु, यता यहाँ यो साइडमा गाडीले हान्ला जस्तो छ। यहाँ चाहिँ फलफुलको दोकान, यो पुरानो दोकान हो, यो पुरानो दोकान। यहाँ कति लाइट लागिरहेछ है, फलफुल दोकान एकदम दामी छ। र आँपहरू हेर्नुहोस् है। अनि यो रुखको भिडियो लिनु मन लाग्यो, एकदम रमाइलो लाग्यो यहाँभित्र चाहिँ। साथीहरू, यहाँ चाहिँ सब्जी मन्डी छ। यो भित्र चाहिँ म धेरैचोटि यहाँ सब्जी किन्नु आएको छु। यहाँ हरेक कुरा पाउँछ, मासुहरू, बङ्गुरको मासुहरू, कुखुरा, खसी सबै पाउँछ। अनि यहाँ यो एरियामा चाहिँ आइतबार बिहानको मार्केट लाग्छ। यो एरियामा मजाले बिहानको मार्केट लाग्छ। बिहान 4 बजीदेखि सुरु हुन्छ। एकदम राम्रो मार्केट लाग्छ यहाँ चाहिँ। यहाँ पनि एउटा रेस्टुरेन्ट, चाइनिज रेस्टुरेन्ट, यो चाहिँ जोरजायामा पर्छ है चाइनिज रेस्टुरेन्ट। अनि यहाँ चाहिँ जोरजायाको बस स्टेसन, यहाँ बस स्टेसन यहाँ छ जोरजायाको। म यहाँ धेरैचोटि आएको छु, कुलालुम्पुर भएर धेरैचोटि यहाँनिर झरेको छु। यहाँबाट सुई सुई झरेर रुममा गएको हो धेरैचोटि। यहाँ कुलालुम्पुर हरेक ठाउँबाट यहाँ आउँछु भित्र। अहिले चाहिँ यो बिरेर बारबेर गरेर राम्रो बनाएछ साथीहरू। यहाँ पनि रेस्टुरेन्ट छ, यहाँ रेस्टुरेन्ट अनि फलफुलको दोकान। यहाँ चाहिँ बेलुकाको समयमा यसरी मजाले लाग्छ। यहाँ विशेष गरेर डुरियन खानु पाउँछ यहाँ चाहिँ। डुरियन अनि सबै कुरा पाउँछ यहाँ चाहिँ। गुम्ती पसल त्यहाँ यसरी सानो गुम्ती पसल राखेको हुन्छ। अनि यो चाहिँ बेलुकाको टाइमको रेस्टुरेन्ट, यहाँ सबैजना, यो चाहिँ विशेष गरी मलायुहरूको रेस्टुरेन्ट हो, तर यहाँ सबैजना आएर खानु सकिन्छ साथीहरू। थोरै म यताकै सिम लिन्छु यो साइडको, यो रेस्टुरेन्टको सिम। यहाँ जोरजाया कोही नयाँ आयो भने यहाँ यस्तो ठाउँमा आएर चाहिँ खानु सकिन्छ रेस्टुरेन्टमा। यो राम्रो खानाहरू पाउँछ यहाँ। थोरै म यताको सिम लिन्छु। अनि अब म रुमतिर फर्किन्छु है साथीहरू। यसरी बाटोको सिम लिँदा लिँदै रुमतिर फर्किन्छु। यहाँ म चाहिँ रोड क्रस गर्नुको लागि यता उभिरहेको छु, किनभने गाडी आइरहेछ। एकदम स्लो मौसममा यसरी रोड क्रस गर्नुपर्छ, कुनै हतारै नगरिकन। हतार गरेर कुद्यो भने रोड एक्सिडेन्टमा पर्छ साथीहरू। त्यही भएर रोड क्रस गर्दा चाहिँ एकदम होसियार हुनुपर्छ है। स्पिडमा गाडी कुदिरहेको हुन्छ अनि आफू पनि गाडी आयो भन्दै कुद्यो भने ड्राइभरले गाडीलाई कन्ट्रोल गर्न सक्दैन, अनि कन्ट्रोल गर्नु नसकेपछि एक्सिडेन्ट। त्यसैले साथीहरू रोड चाहिँ एकदम बी केयरफुल रोड क्रस गर्दा। जति हामी स्लोमा हिँड्यौँ रोडमा, ड्राइभरलाई पनि सजिलो हुन्छ गाडी स्लो गर्नु। अब हामी रोडमा कुद्यो भने, ए मान्छे कुद्यो भनेर गाडी स्लोमा गर्दैन। स्लो गाडी नगरेपछि मान्छे पनि अत्तिएर अनि ड्राइभर पनि अत्तिएर ड्याममै कारण त्यही हो। हो कि होइन साथीहरू? ल अब म चाहिँ यस्तो यस्तै भिडियो भयो आज रुमतिर फर्केको। अब बिहान हुँदै यताउता घुमेँ। आज फुलको भिडियो बनाउन सकेको छैन र पनि यहाँ यतापट्टिको सो गर्छु। अब म यहाँ पर पुगेपछि भिडियो इन गर्छु। बिचरा यहाँ बाइक मरेछ बिजोग भएर, त्यसका बाद यिनीहरू सबै अब ड्युटी सकेर फर्किँदै गरेको। आज म यतापट्टि गएर हेर्नु पर्यो, थोरै यताको सिम लिनु पर्यो। यहाँ एकदम घरहरू राम्रो बनाएछ अरे, नयाँ रिपेयर गरेर। यो घरहरू पहिला नै थियो, तर यसलाई चाहिँ रङ रोगन गरेर एकदम ब्युटिफुल घर बनाएछ है साथीहरू। यो के को रुख हो? यो चाहिँ एकदम रमाइलो लाग्यो, मजा लाग्यो साथीहरू। म चाहिँ यहाँ ठ्याक्कै यता आइपुगेँ, थोरै यताको सिम लिनु गइरहेको छु।
यहाँ पर चाहिँ ठुलो बिल्डिङ बनाउँदो रहेछ, ठुलो बिल्डिङ। साथीहरू, म चाहिँ यहाँ रोड क्रस गरेर तल झरेको छु। अब यताबाट जान्छु, अब यता यतै निस्किन्छु, पर पुलनिर निस्किन्छ। पुलमा गएर चाहिँ म भिडियो इन गर्छु। यो भित्र बस्तीको घरहरू चाहिँ यस्तो हुन्छ, सानो चट्टै बनाउँछ अनि माथिदेखि टिन मजाले। हामीले किन ठुल्ठुलो घर बनाउनु, यस्तो सानो चटक्कै बनाउँदा पनि त हुँदो रहेछ नि त। ल हेर्नु, यो घर कतिको चिटिक्कै बनाउँछ साथीहरू। यहाँ अगाडि चाहिँ मस्जिद छ, मस्जिद छ यहाँ। मुस्लिम समुदायहरूले नमाज पढ्ने मस्जिद। यहाँ यो ठुलै मस्जिद हो। सबैजना यहाँ नै आउँछ नमाज पढ्नुको लागि। साथीहरू, आजको मेरो ब्लग भिडियो के कस्तो भयो, सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। र अब म चाहिँ भिडियो इन्ड गर्नु गइरहेको छु। ठ्याक्क म यहाँ पुलमाथि आइपुगेको छु र उतापट्टि ब्याकग्राउन्डमा स्टुडेन्टहरू, उहाँहरूको छुट्टी भएर गार्जेन आउनुमा पर्खेर बसेको। र एसएमजेले दिएको गिफ्ट कस्तो लाग्यो? र न्यू साथीहरू मेरो च्यानलमा जोइन हुनुहोला। जोइन हुनुको लागि मेरो च्यानल भिजिट गर्नुहोस् अनि भिडियो वाच गर्नुहोस् अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, अन्तिममा अल नोटिफिकेसन क्लिक गरिदिनु भन्न चाहन्छु। त्यति गऱ्यो भने मेरोमा मात्रै होइन, सबैजनाको च्यानललाई सपोर्ट पाउँछ भन्दै सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला र अर्को भिडियोसम्मको लागि बिदा लिन गइरहेको छु। र छिटोभन्दा छिटो अर्को भिडियोमा भेट्ने बाचा सहित सबैजनालाई एक मुष्ट धन्यवाद दिँदै see you soon next video. Bye bye. Always take care.